दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी विश्व राजनीतिका विषयमा विशेष रूपमा केन्द्रित रहेर यहाँसँग कुराकानी गर्दैछौँ। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच जुन प्रकारको चर्काचर्की भयो त्यसले विश्व नै यति बेला तरङ्गित बनेको छ। अब के होला भन्ने आम मान्छेहरूको त्यो कौतूहलता छ। विशेष गरी कतै तेस्रो विश्वयुद्धमा नै विश्व जाने त होइन भन्ने प्रकारको चिन्ताले पनि गाँजेको छ। तपाईँ ट्रम्प र जेलेन्स्कीको त्यो चर्काचर्कीलाई कुन रूपमा लिनुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
जहाँसम्म ट्रम्पको कुरा छ रोहितजी, ऊ हतारमा छ, त्यस कारणले ऊ मुडे बल लगाउँदैछ। कहाँबाट सुरु गलत भयो भन्नुहुन्छ भनेदेखि रसियाको फरेन मिनिस्टर र अमेरिकाको फरेन मिनिस्टरले साउदी अरबमा पहिले कुरा गरे युक्रेनको विषयमा। त्यसमा युक्रेनलाई त राखेन राखेन, युरोपियन युनियनहरूलाई पनि राखेन, कसैलाई पनि। हेर्नु, त्यसले गर्दाखेरि के देखियो, मान्छेलाई शङ्का के भयो भनेदेखि हामीलाई बाइपास गरेर आफ्नो स्वार्थ मात्रै अमेरिकाले हेर्न थाल्यो र आफ्नो स्वार्थको लागि उसले रसियालाई अगाडि बढायो भन्ने कुरामा उनीहरूलाई शङ्का भयो। किन भनेदेखि 70-75 वर्षदेखि होइन, सेकेन्ड वर्ल्ड वार पछि नै एउटा आफ्नो प्रतिद्वन्द्वीको रूपमा वेस्टर्न वर्ल्डले रसियालाई हेरेको थियो। त्यो चिज चाहिँ अगर नहुँदो हो, के अरे यो सोभियत युनियन नटुटेको हुँदो हो त अहिलेसम्म त्यो बरकरार हुन सक्थ्यो होला। तर सोभियत युनियन टुटिसकेपछि जब रसिया कमजोर भयो र पुटिन अगाडि बढ्यो, पुटिनले आएर अहिले जुन आफ्नो पुरानो गौरवलाई चाहिँ उसले स्थापित गर्न खोज्यो, त्यहीँबाट झगडा सुरु भएको हो अघि। त अहिले अमेरिकनहरूकै बलमा युरोपियनको सिक्योरिटी छ। भोलि गएर रसियाले युक्रेनमा एट्याक गर्दाखेरि नेक्स्ट ठाउँ उसले फैलिने ठाउँ कहाँ हो त भनेदेखि पुराना सोभियत युनियन कन्ट्रिजहरू र युरोप नै हो नि त। त्यो भएको हुनाले उनीहरूले आफूलाई अनसिक्योर सम्झे। युक्रेनको प्रेसिडेन्ट भेट्नुभन्दा, जेलेन्स्कीसँग भेट्नुभन्दा पहिले फ्रान्सको राष्ट्रपति म्याक्रोनसँग पनि कुरा भएको छ, इङ्ल्यान्डको प्राइम मिनिस्टरसँग पनि कुरा भएको छ, स्ट्यामरसँग, दुइटैसँग कुरा गर्दाखेरि उसले आफ्नो मुडे बल देखायो। ब्रिटिसको प्राइम मिनिस्टरलाई चाहिँ यतिसम्म भन्यो, तिमीहरूसँग सैनिक राम्रो छ, फौज राम्रा छन्, तिमीहरू लड्न पनि सक्छौ, तर अमेरिकाको शक्ति भएन भने तिमीहरू रसियासँग लड्न सक्छौ एक्लै भनेर त्यहाँसम्म भन्न भ्यायो उसले। उसले म्याक्रोनसँग कुरा गर्दाखेरि त्यसरी नै अलिकता हेपेर कुरा गर्दाखेरि म्याक्रोनले चाहिँ उसको हात समातेर अब भयो भन्ने कुरा गर्यो। इभन मोदीसँग कुरा गर्दाखेरि पनि उसले मोदीलाई के भन्यो भने India is the king of tariff भनेर भनिदियो है। भनेपछि आफूलाई उसले अरूलाई दबाएर आफू ठुलो हुँ भन्न खोज्यो। यसले मैले के देख्दैछु भनेर भने अमेरिकाको ट्रम्प नै एक्लो पर्न थाल्यो। मैले के सोचेको थिएँ भने यो पिस एट एनी कस्ट लिन्छ होला युक्रेनले या युरोपियनहरूले, तर उसले चाहिँ सिक्युरिटी खोजेको हो, long term security, cease fire होइन, पर्मानेन्ट सिक्युरिटी खोजेको हो। भोलि गएर फेरि त्यहाँ चाहिँ एट्याक नहोस् भन्ने त्यो खोजेकोमा त्यो चिज दिन सकेन। त्यहाँ दुइटै मुडे बल लगाए। जेलेन्स्कीले पनि ठिक छ, हामी तपाईँलाई जे पनि सही गर्न तयार छौँ, हाम्रा खनिजहरू लिनुहोस्, सब चिज लिनुहोस्, तर त्यसको बदलामा हामीलाई रसियाले कब्जा गरेको देश वापस गराउनुहोस्, भूभाग हामीलाई वापस गराइदिनुहोस् र हामीलाई चाहिँ उ चाहिँ गरिदिनुहोस्, के अरे लङ टर्म सिक्युरिटी चाहिँ गरिदिनुहोस्। त्यति भनेको भए ट्रम्पले बोल्ने ठाउँै थिएन त्यहाँ। तर उसले तपाईँहरूले हामीहरूलाई लडाइदिनु भयो, अब तपाईँ छोड्न पाउनुहुन्छ?
हामी त सुरुदेखि नै एक्लै थियौँ भन्न थालेपछि 350 बिलियनको कुरा निक्लिन थाल्यो। हेर्नु
हुन त त्यो लेभलका नेताहरूका विषयमा हामीले गरिरहने यी विश्लेषण, हाम्रा जिज्ञासाले अब जस्तो कस्तो अर्थ राख्छ भन्ने एउटा पाटो रहला होइन। मैले यसलाई के पनि सोधेँ भनेदेखि नि, जब त्यहाँ ट्रम्प र जेलेन्स्कीको जुन प्रकारको तिक्ततापूर्ण जो भनाइहरू चर्काचर्की सुरु हुन लाग्यो, ठिक त्योभन्दा अगाडि चाहिँ अमेरिकी उपराष्ट्रपति र जेलेन्स्कीका बीचमा त्यो चर्काचर्की थियो। सुरुवातमा ट्रम्प मौन नै देखिएका थिए होइन। तपाईँलाई के लाग्छ त्यो एक हिसाबले जस्तो कति कुराकानी गर्दा गर्दै गर्दा गर्दै एउटाले बोलेको शब्द अर्कोले राम्रोसँग पचाउन नसक्दा त्यो माहौल सदुद्देश्य भए पनि बिग्रिन्छ नि कुनै बेला होइन।
हो,
ठ्याक्कै त्यो त्यस्तो थियो या साँच्चै त्यो अमेरिकाका तर्फबाट चाहिँ जेलेन्स्कीलाई दबाउने, हेप्ने या पेल्ने उद्देश्यले नै त्यहाँ उपराष्ट्रपति त्यसरी प्रस्तुत भएको थियो र त्यो परिस्थिति बन्यो? तपाईँलाई के लाग्छ सर?
त्यो मुडेबल लगाएको मैले भने डिप्लोमेसी भएन। हेर्नुहोस्, मुडेबल भयो, आफ्नो दादागिरी जस्तो नि। अघि त्यहाँ डिप्लोमेसीको कमी भयो सुरुदेखि नै, ट्रम्प राष्ट्रपति हुँदादेखि नै। अहिले मस्कको पनि त्यही काम त छ नि, मस्क पनि मुडेबल लगाउँदैछ। डिप्लोमेसीको कमी हो। डिप्लोमेसीको कमी हुँदाखेरि ऊभन्दा पहिले म्याक्रोनसँग पनि त्यही, मोदीसँग पनि त्यही, स्ट्यामरसँग पनि त्यस्तै व्यवहार गरेपछि सबैजना एक प्रकारको उनीहरूले चाहिँ प्रिकसन लिन थाले, आफूलाई अलिकता पछाडि हटाउन थाले। यसले के देखाएको छ हेर्नु, सबैभन्दा पहिलो कुरा त्यसको फल आउट चाहिँ के हो त? मैले के सोचेको थियो भनेदेखि अब युक्रेनमा तख्ता पलट हुन्छ र नयाँ सरकार आएर नयाँ नेतृत्व आएर उसँग चाहिँ शान्ति एग्रिमेन्ट हुन्छ भनेर मैले सोचेको थिएँ, तर त्यो होइन रहेछ। किन भन्नुहुन्छ भने जेलेन्स्की त्यहाँ अमेरिकामा हुँदा हुँदै युरोपियन युनियनको प्रेसिडेन्टले आफ्नो टिम लिएर इन्डियामा आएर एउटा लङ टर्म बिजनेस र सिक्योरिटीको एग्रिमेन्ट गरेको छ। हेर्नुहोस् न अघि भनेपछि यस्तो हुन्छ र त्यसको लागि हामी सचेत हुनुपर्छ भन्ने कुरा त युरोपियनहरूले बुझेको रहेछ। इन्डियाले पनि लङ टर्म तपाईँको एग्रिमेन्ट गरेको छ, अघि सँगसँगै भएको छ। र त्यहाँबाट फर्केर आइसकेपछि युरोपका अधिकांश कन्ट्री युरोप युनियनले नै समर्थन गरेको छ युक्रेनमा को लागि या जेलेन्स्कीको लागि। त्यति मात्रै होइन, उसको जुन ग्राफ तल गएको थियो आज राष्ट्रियताको आधारमा युक्रेनमा पनि मान्छेले उसलाई समर्थन गरेका छ। समस्या कहाँनिर छ भन्नुहुन्छ भने युरोपले रसियासँग एक्लै लड्न सक्दैन मिलिटरीली, अघि त्यसलाई नेटोसँग यति भर परेको छ कि त्यसका जति पनि मिसाइल्सहरू छन्, ठुल्ठुला मिसाइल्सहरू छन्, त्यसलाई गाइड गर्ने, नेभिगेट गर्ने सिस्टम चाहिँ नेटोसँग छ। हेर्नुहोस्, उनीहरूको इन्डिपेन्डेन्ट छैन। तर त्यसलाई काउन्टर गर्नको लागि अब के देखियो भन्नुहुन्छ भने न्युजिल्यान्ड र अस्ट्रेलिया शुद्धले समर्थन गर्यो। क्यानाडाले गर्न त बुझिन्थ्यो किनभने ट्रुडो त उसको दुश्मनै भयो है। युरोपियन युनियनले गरे त्यहाँसम्म पनि बुझिन्थ्यो किनभने उनीहरूको क्षेत्र नै त्यहीँ हो। तर अस्ट्रेलिया त पेसिफिकमा छ, न्युजिल्यान्ड त्यहाँ छ, यिनीहरू पनि प्रो अमेरिकन हो, यिनीहरूको पनि रक्षा चाहिँ यहाँ इन्डो पेसिफिकमा सिक्योरिटी कन्सर्न चाहिँ हेरेको त अमेरिकनले नै छ होइन। अमेरिकाको अगेन्स्टमा किन गयो त? यसले के देखाउँदैछ भने ट्रम्पमाथिको अब विश्वास घट्दैछ मान्छेसँग, प्रिडिक्ट गर्न सकेन, त्यसले के गर्छ भोलि भन्ने कुरा त्यसको अन्दाज कसैले लाउन नसक्ने भएपछि यसले चाहिँ अबको पोलिटिक्स र सारा जुन एक्टिभिटिज छ त्यो चाहिँ एसियाको यो भागमा आयो। अब हेर्नुहोस्, यो लडाइँ त जसरी पनि रोक्नु छ, यो लडाइँ अब रसियाले के गर्छ, के अझै भित्र जान्छ र अझै कब्जा गर्छ या युक्रेनै सबै नष्ट पार्छ भनेदेखि त युरोपसँग लड्नु पर्यो। त्यस बेलामा चाइना र इन्डियाले के गर्छ?
यसले ब्रिक्समा पनि असर पार्छ।
अहिले जेलेन्स्कीलाई व्हाइट हाउसबाट निकालेपछि या उनी बाहिरिएपछि यता युरोपियन नेताहरूले हामी जेलेन्स्कीका पक्षमा हामी दह्रोसँग उभिन्छौँ, उभिएका छौँ, जेलेन्स्की राष्ट्रपति तपाईँ नडराउनुहोस्, नडगमगाउनुहोस् भनेर त्यो तहका अभिव्यक्तिहरू प्रायःजसो नेताहरूले सार्वजनिक गरेका छन्, हैन? यता अब अमेरिका चिडियो जेलेन्स्कीसँग, युक्रेनसँग, शान्ति नै चाहेका छैनन् जेलेन्स्कीले भनेर ट्रम्पले भनिसकेपछि एक हिसाबले भन्दा रुस र युक्रेन बीचको जुन प्रकारको युद्ध हो त्यसमा साथ, दरिलो साथ दिइरहेको अमेरिकाले अब त्यहाँबाट एक हिसाबले हात झिकेर उता रुसलाई चाहिँ समर्थन गर्ने अवस्था आउँदै गर्दाखेरि युरोपियन कन्ट्रीहरू एक ठाउँमा, बाँकी अर्कातिर, यो हुँदाखेरि यसले निम्त्याउन सक्ने परिणति तपाईँ के देख्नुहुन्छ? या अमेरिका र युक्रेनका बिचमा त्यहाँको जो खनिज सम्बन्धी सम्झौता हो त्यो खनिजको लोभले पनि अमेरिका ब्याक हुन सक्छ, तपाईँलाई के लाग्छ?
होइन, खनिजको लागि लडाइँ गर्ने जमाना गयो। मिडल इस्टमा पनि कुवेत पनि त्यही भएको हो नि त। कुवेतमा, इराकमा तेलकै लागि हो। मिडल इस्टमा पनि अमेरिकन दबदबा के को लागि? त्यो तेलकै लागि हो नि त। तेलको इम्पोर्टेन्स पनि घट्दैछ हेर्नुहोस् है। यसले ट्रम्पलाई ठुलो हानि गर्दैछ मैले देख्दाखेरि, किनभने त्यहाँबाट सिधै आयो लन्डन, लन्डन आएर ब्रिटिस प्राइम मिनिस्टरसँग उसले मिटिङ गर्यो जेलेन्स्कीले, स्ट्यामरसँग। आज उसको राजा चार्ल्ससँगको मिटिङ छ है। भनेपछि इम्पोर्टेन्स त दिएको छ नि त। युरोपियन युनियनले उसलाई डिस्कार्ड गरेको छैन। त्यसले के देख्यो भने अहिले ट्रम्पले चाहेर पनि उसले एड मात्रै रोक्न सक्छ, लडाइँ त रोक्न सक्दैन। अब रसियाले के गर्छ? अब यहाँनिर मैले तपाईँलाई बारम्बार भनेको थिएँ, पाँचवटा शक्ति छ दुनियाँमा, एउटा अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप। अघि यहाँ के देखिँदैछ भने रसियालाई अप्ठ्यारो पर्यो हेर्नुहोस्। अब त्यो लडाइँ अन्त गर्नको लागि कसले चाहिँ मेडिएटरको काम गर्छ, मध्यस्थताको काम कसले गर्ने भयो? अब चाइना र इन्डिया अगाडि आयो हेर्नुहोस्। अब दुईवटा वर्ल्ड पावर भयो, किनभने युक्रेनसँग युरोप लागिहाल्यो, दुईवटा वर्ल्ड पावर आम्ने सामने भए, रसिया र अमेरिका। र रसियासँग ट्रम्पले मेल गरेर चाहिँ अरू पावरलाई दबाउन थाल्यो भनेर भने मेरो विचारमा अमेरिकन पब्लिकले पनि मान्दैन, किनभने डेमोक्रेट्सबाट त ठुलो विरोध भइसक्यो, त्यसो उनीहरू त विरोधी नै भयो। त्यति मात्रै होइन, रिपब्लिकनहरूले पनि यो डिप्लोमेटिक हिसाबले चाहिँ ट्रिट भएन, ट्रम्पको चाहिँ गल्ती हो भने रिपब्लिकनहरूले पनि भनेको छ। यसले त अमेरिकालाई नोक्सान गरेको छ नि, ट्रम्पको कारणले अमेरिकालाई नोक्सान गरेको छ। यसले हामीलाई चाहिँ फाइदा के भएको छ यो एरियामा भनेदेखि अमेरिकाको दादागिरी, ट्रम्पको दादागिरीमा चाहिँ अलिकता भए पनि ब्रेक लागेको छ। अबको जुन चाहिँ हुन्छ, जुन निगोसिएसन हुन्छ, मेरो विचारमा इन्डिया र चाइना मिलेर निगोसिएट गर्छ, किनभने अब रसियालाई कसैले पनि थामथुम गर्न सक्छ भने त्यो इन्डिया र चाइना नै हो।
यता अब अमेरिका जो चिडिँदै गर्दाको परिणति उसैलाई नै बेफाइदा, उसैलाई नै बेफाइदा तपाईँले देखेको, उसैलाई नै बेफाइदा।
उसैलाई नै उसैलाई किन भन्नुहोस् न, 36 ट्रिलियन उसलाई लोन छ, उसले कति टेरिफ बढाउँछ, जति टेरिफ बढाउँछ त्यति चिज उसको देशमा महँगो पर्ने हो नि। हामी कहाँमा इन्डियामा पाउने 50,000को चिज यहाँ तपाईँ 1.5 लाख तिर्नुहुन्छ मोटरसाइकल, हो कि होइन? किनभने तपाईँको 200% भन्सार छ। त्यो भन्सार कम भएदेखि त तपाईँ 1 लाखमा त पाउनुहुन्थ्यो नि। त्यसको मार कसलाई पर्छ भनेदेखि अमेरिकन पब्लिकलाई पर्छ। त्यस बेलामा ट्रम्पलाई इम्पिच गर्न सक्ने स्थिति पनि आउन सक्छ। अमेरिकन कन्ट्री पब्लिकले सहन सकेन भनेदेखि इम्पिच गर्न सक्छ। जुन एउटा चिज छ, उसले तेल आफ्नो रित्याएर 10 वर्षभित्र रित्याएर उसले आफ्नो ऋण कम गर्न खोजेको थियो, त्यो चिजलाई चाहिँ काउन्टर गर्छ चाइना र इन्डिया र रसियाले। हेर्नु किन भन्नुहुन्छ भने 10 वर्षपछि त तेलको त आवश्यकतै पर्दैन। त्यस बेलासम्म चाहिँ यिनीहरूले चाइनामा पनि तेल, के अरे रसियामा पनि तेल छ, मिडल इस्टमा पनि तेल छ, यतापट्टि इस्टर्न एसियामा पनि तेल छ। त्यसैले नै यिनीहरूले गर्छन्। र अल्टरनेटिभ एनर्जी जस्तो हाइड्रोजन भयो, न्युक्लियर एनर्जी भयो, त्यसपछि सोलर एनर्जी भयो भनेर भने अमेरिकामाथिको डिपेन्डेन्स कम हुन्छ। त्यसले सिफ्ट गर्न सक्छ बिजनेसै अमेरिकाको, किनभने अमेरिकाको त जम्मा 34 करोड जनसङ्ख्या मात्रै हो है। अमेरिका बाहेक अरू त पब्लिक त बाहिर छ नि, अरू कन्ट्रीमा अफ्रिका छ, युरोप छ, इन्डिया छ, चाइना छ। उनीहरूलाई त बिजनेस बढाउनको लागि मान्छे र पैसा चाहिने हो। मान्छे यहाँ भइसकेपछि त्यहाँबाट अमेरिकनहरू नै माइग्रेट गर्न बेर छैन। हेर्नुहोस्,
अब यो यता युक्रेन र रुसका विषयमा कुराकानी गर्दा र जे भयो पछिल्लो समयमा त्यसलाई हेर्दाखेरि नि कतिपयले के पनि भन्न थाले भनेदेखि जसरी अमेरिका चिडियो नि युक्रेनसँग, हैन, युक्रेनी राष्ट्रपति जेलेन्स्कीको जो प्रस्तुतिको विषयलाई लिएर होस् या अरू विषयलाई लिएर होस्, अहिले जसरी युरोपियन देशहरूले जेलेन्स्कीलाई उचालिरहेछन् यति बेला अमेरिकासँगको जो चर्काचर्की, ट्रम्पसँगको चर्काचर्कीपछि झनै उचालिरहेछन्। अब भोलिका दिनमा अमेरिकाले जुन प्रकारको व्यवहार जेलेन्स्कीलाई गर्यो त्यस्तै व्यवहार युरोपियन देशहरूले पनि जेलेन्स्कीलाई गर्न सक्छन्, गर्ने त्यो सम्भावना छ, साथ छोडिदिन्छन् भन्नेहरू पनि देखिए। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन। किन लाग्दैन भनेदेखि जेलेन्स्कीसँग जुन व्यवहार गरेर अगर यसबाट चाहिँ उसले चाहिँ सक्सेस पायो या उसको जुन मुडेबल जुन चाहिँ छ त्यो पोलिसी ट्रम्प त्यसमा सफल भयो भनेदेखि अरूलाई पनि त्यही लागु हुन्छ। फ्रान्ससँग त्यही गर्छ, ब्रिटेनसँग त्यही गर्छ, इन्डियासँग त्यही गर्छ, चाइनासँग पनि त्यही गर्न खोज्छ। उसले के सोचेको छ भनेदेखि रसियालाई मैले आफ्नो साथ लिएँ भने म सुपर पावरमै कायम रहन सक्छु भनेर जुन चिज सोचेको छ, यसले के गरेको छ तपाईँलाई मैले कतिपल्ट भने इन्डिया र चाइनालाई झन् नजदिक पार्दैछ, झन् नजदिक। अब त के भयो भने थर्ड वर्ल्ड वार रोक्न सक्ने तागत कोहीसँग छ भने चाइना र इन्डिया मिलेर मात्रै रोक्न सक्छ, अरूले सक्दैन। अब अमेरिका त पुटिनसँग लाग्ने भइसकेपछि अब थर्ड वर्ल्ड वार अगर युक्रेनबाट सुरु गर्ने हो भनेदेखि त रोक्न सक्ने आर्थिक रूपले, के अरे तपाईँको मिलिट्रीली आर्म्स एन्ड एम्युनिसनको रूपले, टेक्नोलोजीको रूपले रोक्न सक्ने तागत इन्डिया र चाइना मिल्यो भने मात्रै छ।
त्यो के इन्डिया र चाइनाले चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्न सक्छन् या अरू के
गरिराखेकै छ। त्यसैले हेर्नुहोस् न, रियाक्सन तपाईँको चाइनाबाट आएको छैन, इन्डियाबाट आएको छैन। अघि जबसम्म यिनीहरूको रियाक्सन आउँदैन, कतापट्टि टिल्ट गर्दैछ पावर, कता टिल्ट गर्दैछ भन्ने कुरा थाहा हुँदैन। अहिले ब्यालेन्सिङ फोर्सै चाइना र इन्डिया भएको छ। बिजनेसमा पनि त्यही, पोलिटिक्समा पनि त्यही, शक्तिमा पनि त्यही चिज भएको छ। ट्रम्पको अस्तिको जुन क्रियाकलाप छ उसले त्यो साउदी अरेबियामा युरोपियन युनियनको पनि रिप्रेजेन्ट राखेर, त्यहाँ प्रतिनिधि राखेर American prime minister, foreign minister, Russian foreign minister र युरोपियनहरूको पनि प्रतिनिधि राखेर कुरा गरेको भए आज यो अवस्था आउने थिएन। उसले सबैलाई बाइकट गर्न खोज्यो, निषेध गरेर म नै हो, म र रसिया भएपछि जे पनि हुन्छ भन्ने जुन सोचेको थियो त्यो पहिलेको रसिया र सुपर पावर रसिया र अहिलेको रसियामा जमिन आसमानको फरक छ।
यता माफी माग्नका लागि भनेर अमेरिकाले जेलेन्स्कीलाई भनिरहेछ, जेलेन्स्कीले माफी माग्दिन तर सम्बन्ध चाहिँ सुधार्न लागि पर्छु भन्ने आशयका अभिव्यक्ति जेलेन्स्कीबाट आएको छ, होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो, अब के होला त? माफी माग्लान् जेलेन्स्कीले या के होला त?
तपाईँ एउटा बडा मजाको कुरा छ हेर्नुहोस् रोहितजी, ट्रम्पलाई तह लगाउने यो एउटा स्वर्ण मौका पाएको छ सबैले, युरोपले पनि। अघि युरोपियनहरू भयो, इन्डिया र चाइनाले पनि पाएको छ। रसिया चाहिँ खुस छ, किनभनेदेखि अब अमेरिकाको दादागिरी हुँदैन, हामी तिनवटा कन्ट्री जे गर्छौँ चाइना र इन्डियासँग मिलेर हामी अगाडि बढ्यौँ, ब्रिक्स अगाडि बढ्यो भनेदेखि अमेरिकाको डोमिनेन्स हामी कम गर्न सक्छौँ भन्ने कुरा यो दृष्टिकोणले हेरेको हुनुपर्छ र हेरेको छ जस्तो मलाई लाग्छ अहिलेसम्मको क्रियाकलापले। अमेरिकासँग कोही पनि दब्दैन, अब कोही पनि दब्दैन।
युक्रेन चाहिँ नि अहिले यति बेला आफ्नै बलबुताले त्यो प्रकारको अडान राख्न सकिराखेको छ या युरोपियन कन्ट्री या अरू जसको उसलाई ब्याकअप जो छ त्यसले गर्दा अमेरिकासँग यो प्रकारको अडान राख्न सकिरहेछ र ट्रम्पसँग जेलेन्स्कीले सिधा सिधा अनुहारमा अनुहार जुदाएर औँला ठडाएर कुराकानी गर्न सके, के लाग्छ?
एक त युरोपियनहरूको, मैले तपाईँलाई भनिहालेँ नि, इन्डियासँग सँगसँगै युरोपियन युनियनको एग्रिमेन्ट भएको छ, उनीहरूले सिफ्ट गरिसके त्यो हुनुभन्दा पहिले, अमेरिकामा जेलेन्स्की हुँदाखेरि त्यो नोकझोक हुनुभन्दा पहिले इन्डियासँग युरोपियन युनियनले एग्रिमेन्ट गरिसक्यो, उसले आफ्नो बचाव सुरु गरिसक्यो, आर्थिक रूपले, सामाजिक रूपले, सामरिक रूपले उसले आफ्नो बचाव गरिसक्यो। किन भन्नुहोस् न, ल्यान्ड जोडिएको छ, एसिया र युरोप त ल्यान्ड जोडिएको कन्टिनेन्ट हो नि त। अमेरिकाको बिचमा त एटलान्टिक ओसन यतापट्टि छ भनेदेखि उतापट्टि पेसिफिक ओसनले चाहिँ अरू ल्यान्डलाई जोड्छ, त्यति फरक छ नि त। जे असर पर्छ ल्यान्डबाट जति छिटो तपाईँ कनेक्टिभिटी गर्न सक्नुहुन्छ, समुद्रबाट गर्न सक्नुहुन्न नि। त्यस कारणले पावर सिफ्ट भइसक्यो। यो नै मौकामा अब ट्रम्पलाई तह लगाउने र जुन किसिमको अहिले दादागिरी गरिराखेको छ ट्रम्पले, त्यो चिजलाई तह लगाउने एउटा मौका छ। यहाँ कहाँनिर चाहिँ ट्रम्प पनि चुक्यो या भान्स पनि चुक्यो भन्नुहुन्छ भनेदेखि उनीहरूले मलाई विश्वास गर, म भएपछि सिज फायरले के अरे ग्यारेन्टी म गर्छु भने, तपाईँ त 4 वर्ष हो नि त, तपाईँभन्दा पहिलेकोले पनि 3 पल्ट त के अरे सिज फायर हुँदाखेरि पनि उसले त सिज फायर त उल्लङ्घन गर्यो भनेर त जेलेन्स्कीले भनेकै छ नि। तर सिक्योरिटी हुनु पर्यो, त्यही चिज युरोपियन युनियनले पनि समातेको छ। त्यस कारणले युरोपियन युनियनले युक्रेनलाई छोड्दैन,
छोड्दैन, अलपत्र पार्दैन,
पार्दैन र बचाउनमा चाइना र इन्डिया आएर मिडिएट गर्ने काम चाहिँ बिच बचाउ गर्ने र एउटा सिज फायर र शान्ति सम्झौता गराउने काम चाहिँ चाइना र इन्डियाको छ। अब
यो कूटनीतिक तवरबाट जो शान्तिका लागि भनेर अमेरिकी उपराष्ट्रपतिले जो भनिरहेको थिए नि हैन, कूटनैतिक तवरबाट शान्तिका लागि जो राष्ट्रपति ट्रम्पले जुन प्रकारको भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने यी यस्तै शब्दहरू प्रयोग गर्दै गर्दाखेरि जेलेन्स्कीले त्यहाँका उपराष्ट्रपतिलाई सोधे कस्तो प्रकारको कूटनीतिक भनेर जे भनेर त्यही बिन्दुबाट चाहिँ उनीहरूका बिचमा त्यो भनाभनको स्थिति जो उत्पन्न भएको हो कि मैले यसलाई अघि नै पनि सोधेँ र अहिले पनि मैले सोधेँ कि त्यहाँ चाहिँ त्यहाँको त्यो परिस्थिति नै त्यस्तै बन्दै गएर होला कि जो कुराकानी गर्दा गर्दै त्यहाँ प्रयोग भएका शब्दहरू नै त्यस्तै त्यस्तै हुँदै गएर चाहिँ त्यो चर्काचर्कीमा परिणत भयो होला कि या यिनीहरूको चाहिँ त्यो पूर्व निर्धारित त्यो योजना नै थियो होला भनेर मैले फेरि सोधेँ तपाईँलाई।
हो नि, हो नि। हेर्नुहोस्, पहिलो कुरा त जब दुईटा कन्ट्रीको हेड अफ the गभर्मेन्टहरू जब भेटेर कुनै एग्रिमेन्टको लागि जम्मा हुन्छन् भनेदेखि त्यसको ग्राउन्ड वर्क पहिले नै भएको हुनुपर्छ, नभइकन त्यहाँ कसैले निम्तो गर्दैनन्, त्यहाँ बसेर त्यसको टर्म्समा डिस्कसन हुँदैन, होइन? त्यहाँ खालि सिग्नेचर मात्रै हुने काम हो, यो त सबैलाई थाहा छ। तर के भयो भनेदेखि जब ऊ गयो, जेलेन्स्की जाने भयो, जाने भइसकेपछि युरोपियनहरूले चाहिँ आफूलाई इन्सिक्योर सम्झ्यो क्या, किनभनेदेखि फ्रान्सको म्याक्रोनसँग जस्तो किसिमको व्यवहार गर्यो, त्योभन्दा पहिले मोदीसँग जस्तो किसिमको व्यवहार गर्यो, जस्तो किसिमको स्ट्यामरसँग व्यवहार गर्यो, म नै हुँ सबै, म भएन भने तिमीहरू हुँदैनौ मैले जति ट्यारिफ लगाए पनि भयो, जस्तो किसिमको एग्रिमेन्ट गरे पनि भयो, मेरो इन्ट्रेस्ट पहिले त्यसपछि तिमीहरूको सिक्युरिटी भन्ने कुरा जुन गर्यो, उसले के बिर्स्यो भनेदेखि अबको 4 वर्षभित्र उनको शासन सिद्धिन्छ। अर्को राष्ट्रपति आइसकेपछि जसरी उसले बाइडनको चाहिँ आदेशहरूलाई चाहिँ काट्यो, त्यस्तै उसको पनि आदेश काटिदिन्छ। त्यस बेलामा के हुन्छ भन्ने कुरा त युरोपियनहरूले त सोचेको छ नि त। एउटा ट्रम्पको आधारले मात्रै वर्ल्ड पिस हुँदैन हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ उनीहरूले विश्वास गरेन। त्यस कारणले यहाँ जुन चाहिँ छ यो उसको पहिले फिक्स भइसकेको थियो, त्यसलाई क्यान्सल गर्न पनि मिलेन। त्यहाँ गएर चाहिँ उसले माग्ने कुरा चाहिँ आफ्नो सिक्युरिटीको ग्यारेन्टी मात्रै मागेको हो उसले। तर त्यहाँ भनाभन हुँदाखेरि त्यहाँ चाहिँ डिप्लोमेसी छोडेर भनाभनमा गयो। त्यो माग्न त उसले सिक्युरिटी नै हो नि त। उसले के भनेको हो भनेदेखि ठिक छ, सिजफायर गर्न तयार छौँ हामी सिग्नेचर गर्न पनि तयार छौँ, तर सिक्युरिटीको लङ टर्म ग्यारेन्टी के भन्दाखेरि ट्रम्पले के भन्यो भनेदेखि म माथि पुटिनको विश्वास छ। बाइडनको बेलामा किन भएन भने बाइडन वाज एन इडियट भनिदियो, स्टुपिड फेलो भनिदियो कि भनेन? उसको केही ज्ञानै थिएन, त्यो मूर्ख हो, त्यो मूर्खले गरेको हुनाले पुटिनले विश्वास गरेन, मलाई चाहिँ विश्वास गर्छ पुटिनले भनेर लिखित त केही पनि देखाउन सकेन नि ट्रम्पले। खोजेको त्यो हो। त्यसलाई डिप्लोमेटिकली जसरी म्याक्रोनले डिल गर्यो, जसरी स्ट्यामरले डिल गर्यो, त्यसरी डिल गर्ने अवस्थाबाट त्यो भान्सले जब जबरजस्ती गर्यो त्यहाँदेखि त्यो विस्फोटक भएको हो।
बेलायती प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीका प्रति पनि ट्रम्पले जो अपमानजनक त्यो व्यवहार व्हाइट हाउसमा प्रदर्शन गरेकै हुन् भनेर त्यो भन्न सकिने त्यस्ता सन्दर्भहरू चाहिँ के के हुन्, ताकि ट्रम्प बिस्तारै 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 त्यो भनाभनको स्थितिमा यता युक्रेनी राष्ट्रपतिसँग त्यसरी पुग्न सके? यो भनिदिनुहोस् त, जस्तो बेलायती प्रधानमन्त्रीसँगको त्यो संवाद या भारतीय प्रधानमन्त्रीसँगको संवाद त तुलनात्मक रूपमा निकै शान्त देखिन्छ नि, होइन?
यसमा यस्तो छ, त्यो यस्तो हो, यी तिनवटा डिप्लोमेट भए, स्ट्यामर, म्याक्रोन र मोदी, यिनीहरू डिप्लोमेट भए अघि। उनीहरूले डिप्लोमेटिकली चुप लागेर बसे। जस्तो स्ट्यामरको बेलामा तिमीहरू जतिसुकै राम्रो सैनिक भए तापनि हाम्रो मद्दत बिना तिमीहरू रसियासँग लड्छौ, ऊ रसियाको साथ दिइराखेको छ, फेरि रसियासँग लड्नको लागि तिमीहरूलाई मेरो जरुरत छ भन्नु भनेपछि यहाँनिर उसको मूर्खता देखिन्छ क्या ट्रम्पको, होइन? त उसले के गर्दै भने मुसुक्क हाँसिदियो, हेर्नुहोस्, केही पनि बोलेन। अघि उसले पनि बोलेको भए त्यहाँ पनि भनाभन हुन्थ्यो होला। त्यस्तै म्याक्रोनको विषयमा बोल्न खोज्दाखेरि उसले हात समातेर स्टप भनेर भनिदियो, ऊ चुप लाग्यो। अघि मोदीको पालामा रेसिप्रोकल टेरिफ लगायो सुरुमा र किङ अफ टेरिफ, हामीलाई बेसी टेरिफ लगाउने देश भारत भनेर भन्यो। जबकि भारत जानु, मोदी अमेरिका जानुभन्दा पहिले उसले त्यो मोटरसाइकलहरू के केमा, यो कारमा होइन, त्यो उसको मस्कको कार के भन्ने कार, टेस्ला कि के भन्ने कारको भन्सार त घटाइदिएको थियो, हो कि होइन? त्यसको बावजुद पनि भन्यो, मोदीले हाँसेर टारिदियो।
जस्तो कुटनीतिमा हुन्छ नि त्यो बडी ल्याङ्ग्वेजको ठुलो अर्थ रहन्छ भनेर भनिन्छ, होइन? त्यहाँ त आँखाको इशाराले नै धेरै कुरा बुझिन्छ, हातको हल्लाइले नै धेरै कुरा बुझिन्छ, बसाइको त्यो पोजिसनले नै धेरै कुरा बुझिन्छ भनेर भन्छन्, होइन?
हो,
यता बेलायती प्रधानमन्त्री र अमेरिकी राष्ट्रपति बीचको त्यो संवाद यसो हेर्दै गर्दाखेरि बेलायती प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई त्यो बोल्दै जाँदाखेरि पटक पटक अमेरिकी राष्ट्रपतिको कुममा हात राखेर बोलिरहेको त्यो देखिन्छ कि यसलाई चाहिँ कुन रूपमा लिने? त्यो मैले बडी ल्याङ्ग्वेजको सन्दर्भ जोडेँ है, त्यसलाई चाहिँ कसरी बुझ्ने?
त्यो के हो भन्नुहुन्छ भनेदेखि के हो भन्नुहुन्छ भने ऊ इन्टेलेक्चुअली ऊ सुपिरियर हो भन्ने कुरा देखिन्छ, डिप्लोमेटिकली ऊ सुपिरियर हो। बस बस भनेको अब बेसी नबोल्नुहोस् न भन्न खोजेको हो उसले। त्यो चिज उसमा देखिएन। किन देखिएन? त्यसको कारण छ, हेर्नुहोस् न। त्यहाँ जतिसुकै बेइज्जत गरे पनि इङ्ल्यान्डलाई, फ्रान्सलाई, इन्डियालाई त्यो असर पर्दैन जुन युक्रेनलाई पर्छ। युक्रेन चाहिँ त्यसको युद्ध क्षेत्र हो नि त, त्यहाँका जनता मरिराखेका छन् नि। यो मेकअप हुन सक्छ, तर उसको चाहिँ किन रिस फुट्यो के अरे जेलेन्स्कीको भनेदेखि त उसले सही गरिसकेर अगाडि बढिसकेपछि उसको फर्किने ठाउँ थिएन, उसले बोल्ने ठाउँ पनि थिएन। त्यसको गलत असर चाहिँ युक्रेनको पब्लिकलाई पर्ने भएदेखि त त्यसको असर त यो जेलेन्स्कीले नै पाउने थियो। त्यस कारणले उसले दोष लिन नसकेको। जेलेन्स्कीको अवस्था र यी तिनवटा नेताको अवस्थामा धेरै जमिन आसमानको फरक हो। त्यो पनि उसले रिस थाम्न नसकेको होला। सुरुमा त गरेको थिएन नि उसले पनि। जब यिनीहरूले जबरजस्ती गर्न थाले, भ्यान्सले चाहिँ त यस्तो कृतज्ञ छस् कि हामीहरूले यत्रो गरिदिँदाखेरि पनि तैँले thank you गरिदिनस् भनेर भन्दाखेरि मैले त कतिपल्ट thank you भन्नु, मैले बाइडेनको टाइममा गरेँ भने अहिले पनि भन्दैछु, तपाईँहरूले बोलाउनु भयो त्यसको लागि धन्यवाद, तर हाम्रो सिक्युरिटीको चाहिँ ग्यारेन्टी गरिदिनुहोस्।
तैँले कृतज्ञता पनि व्यक्त गरिनस्।
त्यसमा चाहिँ उनीहरूको ब्लन्ट जवाब के थियो भनेदेखि मैले बोलेपछि ग्यारेन्टी भयो, पुटिनको ग्यारेन्टी म लिन्छु भनेर भनेपछि त त्यो त सिज फायर एग्रिमेन्ट त भएन। हमाससँग त सही गरेको छ नि त, छ कि छैन है? सिज फायर त सही हुनु पर्यो नि। अमेरिकासँग चाहिँ जुन एग्रिमेन्ट हुन्थ्यो त्यहाँ त खनिजको मात्रै एग्रिमेन्ट हुन्थ्यो, हो कि होइन? र अमेरिकाले म जिम्मा लिन्छु भन्ने एग्रिमेन्ट त गर्ने थिएन। त्यो खनिजको एग्रिमेन्ट मात्रै गरिदिँदाखेरि त युक्रेनमा त त्यसको त नेगेटिभ असर पर्थ्यो नि त।
अब यता अलि बाहिरको कुरा गरौँ है त। हुन त यही ट्रम्प सँगै सम्बन्धित, अमेरिकासँगै सम्बन्धित यही विषयमा यता तालिबानले अमेरिकी राष्ट्रपति ट्रम्पलाई सक्छौ भनेदेखि आऊ हाम्रो ठाउँमा, होइन, जो हतियारको तिमीले कुरा गरिरहेछौ नि भनेर त्यो प्रकारको चेतावनी दियो कि फेरि यही बिचमा चेतावनीको त्यो समाचार सार्वजनिक भएको छ।
होइन, यस्तो क्या, म ठ्याक्कै ओलीजी र ट्रम्पको हालत उस्तै उस्तै देख्छु क्या।
यसलाई चाहिँ कसरी ल्याउने?
जब तपाईँ मुढे बल लगाउनुहुन्छ, जनताले तपाईँलाई हेप्न थाल्छ, त्यसपछि तपाईँ कमजोर हुँदै गएपछि तपाईँलाई हेप्छ। यो जुन काण्ड भयो, उसले चाहिँ ट्रम्प आइसकेपछि उसले फ्रान्सलाई बेइज्जत गर्न खोज्यो, इङ्ल्यान्डलाई बेइज्जत गर्न खोज्यो, इन्डियालाई बेइज्जत गर्न खोजेर ट्रम्पलाई के अरे पुटिनलाई मात्रै अगाडि सार्न खोजेर युक्रेनमा चाहिँ उसले चाहिँ आफ्नो स्वार्थ मात्रै हेऱ्यो, खनिजको मात्रै कुरा गरेको छ नि। त्यो भइसकेपछि जब अरूले समर्थन नगरेपछि ट्रम्प त एक्लै भएको छ नि। अब एक्लै भइसकेपछि जस्तो आज ओलीजीलाई कहीँ गयो भने पनि तपाईँले कालो झन्डा देखाउन सक्नुहुन्छ, जसले गाली गरे पनि उहाँले त्यसलाई प्रतिवाद गर्न सक्नु भएको छैन। उहाँको क्रियाकलाप नै मुढेबलवाला क्रियाकलाप भएको हुनाले ट्रम्पको पनि त्यही हो। जसरी यहाँ आम जनताले हेपिरहेको छ ओलीजीलाई, अब त सबैले हेप्ने भयो नि त।
तालिबानीले जुन प्रकारको चेतावनी दिनु पनि त्यही हो।
हो त नि, हो त नि। उसले 7 बिलियनको मेरो हतियार छ त्यो वापस ले भनेर आइज न लग भनेर त्यहाँ आउने सक्ने स्थिति त छैन। अब उसले आर्मी पठाउन सक्ने कुरा त छैन। भनेपछि उसको औकातमा यसले एउटा के भएको छ भने दादागिरी चाहिँ दुनियाँको राजनीतिबाट अमेरिका ट्रम्पको दादागिरी चाहिँ घटेको छ। अमेरिकामै विरोध सुरु भइसक्यो नि, अमेरिकामै विरोध भएको छ, रिपब्लिकनहरूले गरेको छ।
अब यो राष्ट्रवादको सन्दर्भमा कुरा गर्दा नि जब ट्रम्पको पुनरोदय भयो त्यति बेला धेरैले राष्ट्रवादको एउटा लहर अब विश्वभर नै जागृत भयो भनेर भनेका थिए। यही अब जेलेन्स्की र ट्रम्पको चर्काचर्कीमै त्यो राष्ट्रवाद यसो खोज्ने हो भने तपाईँ ट्रम्पमा त्यो राष्ट्रवाद ज्यादा देख्नुहुन्छ त्यो संवादमा, या तपाईँ जेलेन्स्कीमा चाहिँ राष्ट्रवाद ज्यादा देख्नुहुन्छ?
अन्धो राष्ट्रवाद र डिप्लोमेटिक राष्ट्रवादमा जमिन आसमानको फरक छ नि। आफ्नो राष्ट्रलाई सबैलाई चित्त बुझाएर राष्ट्रको फाइदा गर्नु त्यो सही राष्ट्रवाद हो। कसैलाई जबरजस्ती गरेर तपाईँले आफ्नो राष्ट्रवाद लाद्न खोज्नुहुन्छ भने त्यो जुन शक्ति घट्छ त्यस बेला त तपाईँको राष्ट्रलाई त नोक्सान हुन्छ नि। हामी कहाँ पनि अहिले हेर्नुहोस् न, हामी इन्डियालाई गाली गर्छौँ, हाम्रा नेताहरू र यहाँ राष्ट्रवाद खोज्छौँ। पाकिस्तानले इन्डियालाई गाली गर्छ र आफ्नो राष्ट्रवाद खोज्छ, बङ्गलादेशले इन्डियालाई गाली गर्छ र राष्ट्रवाद खोज्छ। त्यसले त जुन दिन इन्डियाले उनीहरूलाई दबाउन थाल्छ त्यो त काउन्टर प्रोडक्टिभ हुन्छ नि त। त्यो राष्ट्रवादले हुँदैन भन्ने कुरा होइन। राष्ट्रवाद भनेको राष्ट्रको हितमा काम गर्ने हो, राष्ट्रलाई अर्कोसँग भिडाएर आफू बलियो हुँदैन नि त। त्यो चिज चाहिँ अहिले नयाँ आएको छ। इङ्ल्यान्डले त्यही गर्छ, के अरे फ्रान्सले त्यही गर्छ, उनीहरूमा राष्ट्रवाद छैन, पुटिनमा राष्ट्रवाद छैन। उसले के अरे त्यत्रो लडाइँ हुँदाखेरि, त्यत्रो स्याङ्सन लाग्दाखेरि उसले डिप्लोमेटिक तरिकाले चाइना र इन्डियासँग आफ्नो सम्बन्ध बढायो, आफ्नो बिजनेस बढायो। त्यसले गरिदिँदाखेरि उसको इकोनोमी डामाडोल हुन सकेन। त्यत्रो 3 वर्षको लडाइँमा पनि उसको इकोनोमी बढ्यो, किनभने उसको मेन प्रोडक्ट तेल जुन युरोपमा जान्छ, युरोपको बदलामा उसले चाइना र इन्डियामा बेच्यो। अहिलेको दुनियाँ त्यस्तो छ क्या। अहिलेको दुनियाँ तपाईँ कहाँबाट सर्भाइभ गर्न सक्नुहुन्छ, आफ्नो देशलाई कसरी सर्भाइभ गर्न सक्नुहुन्छ इज्जतपूर्वक, त्यही हो राष्ट्रवाद। लम्पसार भएर इन्डियाको खुट्टा समात्ने, चाइनाको खुट्टा समातेर यहाँ प्राइम मिनिस्टर हुने, त्यसलाई राष्ट्रवाद भन्दैन नि। हामीहरूले आफ्नो जनतालाई सुखी राखेर उनीहरूको हक दिएर अनि अरूसँग सहयोग लिने या सहकार्य गर्ने, त्यो हो अहिलेको 21st सेन्चुरीको चाहिँ राष्ट्रवाद।
जस्तो नझुक्नुलाई राष्ट्रवादसँग जोडेर हेर्नेहरू धेरै छन् कि नझुक्नु नै राष्ट्रवाद हो, अर्कालाई चेतावनी दिन सक्नु नै राष्ट्रवाद हो, चुनौती दिन सक्नु नै राष्ट्रवाद हो भन्ने कोणबाट राष्ट्रवादको त्यो व्याख्या गर्नेहरू धेरै देखिन्छन्। मैले त्यही चर्काचर्कीको सन्दर्भमा सोधेको कि यहाँलाई, त्यहाँ चाहिँ तपाईँ त्यो राष्ट्रवाद त्यही चर्काचर्कीमा मात्रै यसो केन्द्रित भएर हेर्दाखेरि ट्रम्पमा ज्यादा कि यता जेलेन्स्कीमा ज्यादा देखिरहनु भएको थियो भनेर सोधेको मैले यहाँलाई।
जेलेन्स्कीले आफ्नो देशलाई कसरी सिक्युरिटी हुन्छ, अब अरू बेसी नोक्सान नहोस्, कसरी आफ्नो गुमेको जमिन वापस आओस्, त्यो खोजेको हो उसले। त्यस कारणले उसको राष्ट्रवाद सही छ। अमेरिकाले के खोजेको छ भने बिजनेस मात्रै खोजेको थियो, त्यो अर्काको कस्टमा, अर्कालाई सेक्रिफाइस गरेर, बलिदान गरेर पनि आफू चाहिँ बलियो हुन खोज्ने, त्यसलाई राष्ट्रवाद भन्दैन। अहिले त दुनियाँ नै एउटा भिलेज भइसकेको हुनाले सबै मानव जातिलाई जसले फाइदा हुन्छ त्यसैलाई जसले अगाडि बढाउँछ त्यसैको राष्ट्रवाद बलियो हुन्छ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। यता भारतीय प्रधानमन्त्री र अमेरिकी राष्ट्रपतिको त्यो संवाद केही दिन भयो होइन, यद्यपि यति बेला पनि त्यो सान्दर्भिक हुन सक्छ कि सान्दर्भिक नै छ यो सन्दर्भ। जस्तो उहाँहरूले चाहिँ एकले अर्काको त्यो प्रशंसा गरेको ज्यादा देखिन्थ्यो कि ट्रम्पले मोदीको, मोदीले ट्रम्पको प्रशंसा गरेको, त्यो प्रशंसाको जुन तहमा उहाँहरू सौहार्दपूर्ण रूपमा जो प्रस्तुत भइरहनु भएको थियो नि, यसले गर्ने सङ्केत चाहिँ समग्रतामा के हो भनिदिनुहोस् त। हुन त अघि तपाईँले भन्नुभयो कता कता मोदीलाई पनि ट्रम्पले होच्याइरहेको थिए भनेर होइन, तर त्यहाँ होच्याउने कुरा पनि थियो, तर धेरै चाहिँ त्यो प्रशंसामा चाहिँ एकले अर्कालाई त्यो प्रशंसामा नै उनीहरूले समय खर्च गरिरहेको थिए कि अरू पनि थिए त्यहाँ धेरै सन्दर्भ, तर त्यो प्रशंसाको कुरा चाहिँ अलिकति बढी नै हो कि जस्तो देखिन्थ्यो। हो, यसले गर्ने सङ्केत चाहिँ के हो?
उनीहरूले आफ्नो फ्युचर रिलेसनलाई खुल्ला राखेको हो त्यो। भोलि गएर अहिले एकछिनलाई भन्नुहोस्, अहिले त्यहाँ जटिलता अब त सुरु भइसक्यो युरोपमा, युक्रेनमा अमेरिकनहरूले अब कोसँग कुरा गर्ने त? त्यो सबैभन्दा सजिलो मान्छे को थियो भनेदेखि मोदी थियो। सीसँग त्यति सजिलो छैन। पुटिन त एउटा पक्ष नै भइगयो, के अरे झगडिया पक्ष नै भयो, हो कि होइन? पुटिनसँग मात्रै गला मिलाएर त भएन।
त्यस्तो अवस्थामा चाइनालाई पनि कन्टेन्ट, किनभने चाइनाले इन्डियासँग एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ। यो अहिलेको जुन घटना छ, यो जेलेन्स्कीवाला घटना छ, त्यसले चाइना र इन्डियालाई झन् नजिक ल्याइदिएको छ। अबको त्यहाँ चाहिँ पिस ल्याउनु पर्यो, शान्ति ल्याउनु पर्यो, यो लडाइँ सिद्ध्याउनु पर्यो भने ट्रम्पलाई अब मोदीको जरुरत छ,
मोदीको मध्यस्थता त्यो जरुरी।
जरुरी छ। त्यसको यो चिज 3 महिना अगाडि ऊ के अरे प्रेसिडेन्ट हुनुभन्दा पहिले नै युएनको जेनरल एसेम्ब्लीमा तपाईँहरूकै इन्टरभ्यूमा मैले भनेको थिएँ, एस जयशङ्कर जो चाहिँ इन्डियाको फरेन मिनिस्टर हो, उसले अमेरिकामा ट्रम्पलाई भेट्न जानुभन्दा पहिले उसले मोदी भनेको चिज के हो भनेदेखि पुटिनसँग कुरा गरेर तुरन्तै ट्रेन चढेर जेलेन्स्कीसँग पनि कुरा गरेर बिच बचाउ गर्न सक्छ, चाइना र अमेरिकासँग पनि सँगसँगै कुरा गर्न सक्छ, अमेरिकासँग पनि आँखा जुधाएर कुरा गर्न सक्छ। त्यो व्यक्ति मोदी हो भनेर, किनभने त्यस बेलामा मोदीलाई चाहिँ बोलाएन भन्ने एउटा ठुलो हो हल्ला थियो नि त अमेरिका स्वेरिङ इन शपथ ग्रहणमा, त्यसको जवाब दिएको थियो। आज त्यो ठ्याक्कै भएको छ।
मेरो अन्तिम जिज्ञासा जो यो बिचमा पनि यहाँलाई मैले कुनै न कुनै ढङ्गले सोधेको छु, अमेरिका र युक्रेनको जुन सम्बन्ध नि यति बेला तिक्ततापूर्ण अवस्थामा पुगेको छ हैन, अब यो सम्बन्ध सुध्रिने, राम्रो हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ या देख्नुहुन्न?
छ। यसलाई अन्त नगरिकन दुनियाँमा शान्ति आउँदैन, त्यो ध्रुव सत्य हो। यो जेलेन्स्की र ट्रम्पको तिक्तता हो, अमेरिका र युक्रेन र युरोपियन युनियन होइन। यसले के हुन सक्छ, यो धेरै अझ यसलाई तिक्तता अगाडि ट्रम्पले बढायो भनेर भने उसलाई इम्पिच गरेर भ्यान्स, जेडी भ्यान्स त्यहाँ प्रेसिडेन्ट हुन सक्छ। अमेरिका त्यो देश हो। तपाईँलाई निक्सनलाई इम्पिच गरेको थियो, हेर्नुहोस्, निक्सनलाई इम्पिच गरिसकेपछि उसको भाइस प्रेसिडेन्ट जेरल्ड फोर्ड थियो, ऊ प्रेसिडेन्ट भयो। अगर अमेरिकाले आफ्नो अस्तित्वमा खतरा देख्यो, ट्रम्पबाट देखियो भनेर भनेदेखि उसलाई इम्पिच गर्छ। हाम्रो जस्तो नक्कली उनीहरूले गर्ने होइन। तर त्यसमा मेरो विचारमा अब ट्रम्पका जति पनि सल्लाहकारहरू छन् होइन, त्यसमा इन्डियन मूलका धेरै छन्, अघि 4-5 जना छन्, एफबिआईको चिफ नै छ होइन। यी सबैलाई ले चाहिँ यसलाई चाहिँ अब अलिक पछाडि पुलअप गर्छ र त्यसमा चाहिँ नेगोसिएसनको लागि चाइना र इन्डियालाई अगाडि सार्ने एउटा कुनै न कुनै उपाय निकाल्छ। त्यति भयो भने फेस सेभिङ ट्रम्पलाई हुन्छ र उसले मिनरलको पनि एग्रिमेन्ट गराइदिन्छ चाइना र इन्डियाले र लङ टर्म पिस पुटिनलाई पनि तह लगाउँछ।
भनेपछि ट्रम्प र जेलेन्स्की बिचको जुन त्यो सम्बन्ध हो हैन, त्यो सम्बन्ध फेरि राम्रो अवस्थामा पुग्न सक्ने सम्भावना देख्नुहुन्छ या युक्रेन र अमेरिका?
युक्रेन र अमेरिका, युक्रेन र अमेरिका
जसरी जेलेन्स्कीले त्यो भनाभनपछि एउटा त्यहाँको अमेरिकन एउटा सञ्चार माध्यममा भनेका छन् कि यो दुई राष्ट्रपति बीचको सम्बन्ध मात्रै होइन, त्योभन्दा बढीहरूका लागि यो सम्बन्धित छ भनेर जो भनेका छन् हैन।
हो सम्बन्धित छ। त्यसैले सबैजना इन्भल्भ हुन्छ, युरोप पनि इन्भल्भ हुन्छ। युरोपले अमेरिकासँगको रिलेसन, अमेरिका ट्रम्प मात्रै अमेरिका भने अमेरिकाको प्रेसिडेन्ट पो ट्रम्प हो त। ट्रम्प हटेपछि त अमेरिका त बेग्लै हो नि त। ट्रम्पलाई भोलि इम्पिच गरिदियो भनेदेखि त ट्रम्प त प्रेसिडेन्ट रहँदैन नि। उनीहरूले अमेरिका र युरोप र इन्डिया अरू वर्ल्डसँग अमेरिकाको रिलेसनलाई कायम राख्छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।